स्वागत छ दर्शकवृन्द यहाँहरूलाई वास्तु मन्थन कार्यक्रममा। वास्तु मन्थन कार्यक्रममा हामीले यहाँलाई वास्तुसँग सम्बन्धित रहेर वास्तुका विविध विषयमा जानकारीहरू गराउँदै आइरहेका छौँ। वास्तुले मानव जीवनमा प्रत्यक्ष र परोक्ष रूपमा के कसरी प्रभाव पारिराखेको हुन्छ, अथवा भनौँ हामी जुन ठाउँमा बस्छौँ त्यो ठाउँको प्रभाव मानव जीवनमा के कस्तो रहन्छ, तपाईँ जुन घरमा बस्नुभएको छ त्यसको प्रभाव तपाईँमा कस्तो रहन्छ, तपाईँको छोराछोरीमा कस्तो रहन्छ, हस्बेन्डमा कस्तो रहन्छ अथवा चाहिँ वाइफमा कस्तो रहन्छ, यहाँको आम्दानीको हिसाबले त्यो ठाउँ कस्तो मानिन्छ, यहाँको व्यापार व्यवसायको हिसाबले कस्तो मानिन्छ, यहाँको नेतृत्वको हिसाबले कस्तो मानिन्छ, यहाँको छोराछोरीको विवाहको हिसाबले यावत विषयमा धेरै कुराहरूको विश्लेषण वास्तु विज्ञान मार्फत, वास्तु मन्थन मार्फत गर्न सकिन्छ। यसको लागि यहाँले हामीलाई यहाँको घरको नक्सा पठाउनु पर्ने हुन्छ र जिज्ञासा राख्नुहोला। यहाँलाई जुन कुरामा समस्या परेको छ त्यो समस्यालाई यहाँले चाहिँ नि इन्डिकेट गरिदिनु होला अथवा चाहिँ लेखेर यहाँलाई पठाउनु होला। यसको लागि वास्तु मन्थन एप्लिकेसन डाउनलोड गर्न सक्नुहुन्छ। वास्तु मन्थन एप्लिकेसन मार्फत कुनै पनि वास्तुसँग सम्बन्धित जिज्ञासाहरू यहाँले हामीलाई पठाउन सक्नुहुन्छ। हामी यसै क्रममा एउटा जिज्ञासाको क्रममा रहेका छौँ र एउटा जिज्ञासा हामी लिँदैछौँ। सेवक हुमागाई, उहाँले हामीलाई युएसए, उहाँ अमेरिका बस्नुहुन्छ, उहाँबाट एउटा नक्सा पठाउनु भएको छ र उहाँले लेख्नुहुन्छ, गुरु नमस्कार, यहाँलाई पनि धेरै धेरै नमस्कार। हामीले युएसएमा घर किन्ने सोच बनाउँदैछौँ, अग्रिम बधाई यहाँलाई। किन लागेको घरको नक्सा हजुरलाई पठाएको छु भन्नुभएको छ। हामीले प्राप्त पनि गरिसकेका छौँ। यो घर किन्न मिल्छ कि मिल्दैन वास्तविक कुरा बताइदिनु होला भनेर भन्नुभएको छ। निकै नै राम्रो एउटा प्लानिङ यहाँले हामीलाई पठाउनु भएको छ। यो नक्सामा ईशानतर्फ किचन रहेको छ र यो घरको सम्पूर्ण एरियालाई हेर्ने हो भने ईशानबाट केही पछाडि मध्य जुन उत्तरको भाग र उत्तरले चाहिँ ईशान भागलाई चाहिँ बढी लिइराखेको छ। यो ठाउँमा किचन यहाँले पठाउनु भएको छ र घरको जति स्ट्रक्चर पाटो हुन्छ, स्ट्रक्चर पाटोलाई हेर्दाखेरि चाहिँ यो चाहिँ ईशान कोणमा पर्न आउँछ र केही जुन यहाँले कोर्टयार्डहरू सबै देखाउँदाखेरि चाहिँ यो चाहिँ उत्तरको भागमा पर्छ। समग्रमा यो ईशानको भागले नै छोएको ठाउँ हो, त्यसकारण किचन यहाँको मिलेको छैन। त्यस्तै ग्यारेज छ, यो चाहिँ आग्नेय कोणमा रहेको छ जुन अत्यन्त शुभ मानिन्छ, एकदमै राम्रो मानिन्छ। ग्यारेजको ठिक पछाडिपट्टि पश्चिमतर्फ एउटा बेडरुम रहेको छ। बेडरुममा एउटा लन्ड्री भनेर एउटा चाहिँ कपडा धुने ठाउँहरू यहाँ देखाइएको छ र बेडरुम ठिक ठाउँमा रहेको छ यो। र बेडरुमको ठिक पछाडि यो चाहिँ लगभग नैऋत्य कोणमा पर्छ। नैऋत्य कोणमा मास्टर बेडरुम देखाउनु भएको छ। मास्टर बेडरुम एकदमै ठिक ठाउँमा रहेको छ। यो पुरै नैऋत्य भागमा रहेको छ मास्टर बेडरुम। यसको सिरानीको जुन पोजिसन हुन्छ यो पनि अत्यन्त राम्रो रहेको छ र त्यसैमा एउटा एट्याच बाथरुम रहेको छ, मास्टर बाथ भनेर देखाउनु भएको छ। यो पनि दक्षिणको भागमा रहेको छ। दक्षिणको भाग यसै पनि शुभ मानिन्छ, त्यस्तो समस्याहरू छैनन्। अर्को यसमा डाइनिङ भनेर देखाउनु भएको छ। डाइनिङ र ग्रेट रुम भनेर देखाउनु भएको छ। डाइनिङ उत्तरको वायव्य कोणमा, वायव्य कोणले छोएको छ यो, र यो पनि त्यति नराम्रो अवस्था मानिँदैन। र त्यसको ठिक पछाडिपट्टि छ कभर्ड जुन एरिया यहाँले चाहिँ देखाउनु भएको छ, यो पनि ठिक अवस्थामा रहेको छ। यसमा सबै एउटा मर्निङ रुम भनेर ईशान कोणमा देखाउनु भएको छ। त्यो मर्निङ रुम जुन ठाउँमा देखाउनु भएको छ त्यो चाहिँ पूजा कोठाको लागि अत्यन्त राम्रो ठाउँ हो, पूजा कोठाको लागि अत्यन्त प्रभावशाली ठाउँ हो। अथवा चाहिँ त्यो ठाउँमा किचन यदि नभएको अवस्थामा एकदमै राम्रो मानिन्छ। यो बेस क्याबिनेट भनेर लेख्नु भएको रहेछ यहाँलाई। सायद यो मर्निङ रुम भनेको बिहानको जुन खाजासाजा खानको लागि एउटा चाहिँ ठाउँ हो, यो त्यति नराम्रो अवस्था मानिँदैन, यो राम्रै अवस्था मानिन्छ। यसको सबैभन्दा नराम्रो पाटो भनेको चाहिँ किचन हो। किचन त्यसमा पनि नैऋत्यतर्फ फर्केर पकाउने अवस्था रहेको छ। यसमा नैऋत्य कोणमा यो ठाउँलाई चाहिँ नि यहाँले चेन्ज गर्नुपर्ने हुन्छ। यो ठाउँलाई चाहिँ परिवर्तन गर्नुभयो भने यो ठाउँ यहाँको लागि शुभ रहन्छ, राम्रो रहन्छ। यसको जुन इन्ट्री छ, इन्ट्री पनि एकदमै राम्रो ठाउँमा रहेको छ। यो मध्यपूर्वबाट केही उत्तरतर्फको भाग रहेको छ। एकदमै प्रभावशाली ठाउँ यो इन्ट्रीको लागि। यदि यहाँको म्याग्नेटिक जुन नर्थ हुन्छ अथवा चाहिँ पूर्वको जुन अवस्था हुन्छ राम्रो रहेको छ, अथवा चाहिँ यहाँको कम्पास अनुसारको डाइरेक्सनको अवस्था ठिक छ भने यो ठाउँ अत्यन्त राम्रो रहन्छ। यो घर यहाँले किचनलाई चेन्ज गरेर लिन सक्नुहुन्छ। यदि किचन यही ठाउँमा चाहिँ रहने अवस्था भयो भने यो यहाँको लागि त्यति शुभ मान्न सकिँदैन। यति कुरालाई यहाँले विचार गरिदिनु होला। हजुर दर्शकवृन्द, हामीले भर्खरै सेवक हुमागाईजीको विषयमा कुरा गऱ्यौँ। उहाँले हामीलाई जिज्ञासा पठाउनु भएको थियो अमेरिकाबाट। दर्शकवृन्द, अहिले भने समय भएको छ छोटो व्यावसायिक विश्रामको।
प्राचीन वास्तु पद्धतिलाई विज्ञानको कसीमा राखेर घर, कोठा, जग्गा, कार्यालय, उद्योग, व्यापारिक प्रतिष्ठान आदिको वास्तु परीक्षण आधुनिक प्रविधिबाट।
तपाईको आर्थिक, सामाजिक र मानसिक प्रगतिको बाधक वास्तुदोष पनि हुन सक्छ।
सुख, शान्ति र समृद्धिको सहयात्री गर्गाचार्य, अ कम्प्लिट वास्तु सल्युसन। सम्पर्क 9851210611, 9841296224।
पुनः स्वागत छ दर्शकवृन्द यहाँलाई वास्तु मन्थन कार्यक्रममा। वास्तु मन्थन कार्यक्रममा हामीले यहाँलाई वास्तुसँग सम्बन्धित रहेर वास्तुका विविध विषयमा जानकारीहरू गराउँदै आइरहेका छौँ। यसै क्रममा हामीले यहाँलाई नक्साहरूको विश्लेषण गर्दैछौँ। यहाँले धेरै ठाउँबाट नक्साहरू पठाउनु भएको छ, देश विदेशबाट। यहाँले पनि आफ्नो घरको नक्सा, बिजनेस गर्ने ठाउँको नक्साहरू पठाउन सक्नुहुन्छ। आफ्ना जिज्ञासाहरू राखेर वास्तु मन्थन एप्लिकेसन मार्फत डाउनलोड गर्न सक्नुहुन्छ। वास्तु मन्थन एप्लिकेसन जुन हामीले बनाएका छौँ यो जिज्ञासा पठाउनको लागि मात्र होइन, यहाँको व्यवहारिक जीवनको लागि पनि अत्यन्त प्रभावशाली, एकदमै चाहिँ मेहनत गरेर हामीले यो एउटा एप्लिकेसन तयारी गरेका छौँ। यहाँले कृपया हेर्नुहोला। यसमा जुठो सूतक निर्णय, विशेष गरेर हामी हिन्दू कल्चरमा चाहिँ जन्मेका मानिस, कोही पनि मानिसको मृत्यु हुँदाखेरि चाहिँ कति समय हामीले जुठो बार्ने अथवा चाहिँ कोही मानिस जन्मिँदाखेरि चाहिँ कति समय हामीले चाहिँ त्यसको सूतक बार्ने अथवा चाहिँ नि साइतका कुराहरू रहन्छन्। नयाँ घर हामीले बनाउँदैछौँ अथवा चाहिँ किन्दैछौँ भने कुन टाइममा किन्ने अथवा चाहिँ कुन टाइममा कुन समयमा घर किन्ने, जग हाल्ने, घरको पिलर, पहिलो पिलर कुन समयमा राख्ने, ढलान कुन पहिलो ढलान कुन समयमा गर्ने, इनार कति बेला खन्ने, यावत विषयमा हामीले त्यसमा डिटेल कुराहरू राखिदिएका छौँ। यसलाई अझै हामीले लगभग छिट्टै नै यसलाई अझै हामीले चाहिँ परिमार्जित गर्दैछौँ यहाँहरूलाई सहज होस् भन्नको लागि। यहाँले जिज्ञासा पनि पठाउन सक्नुहुन्छ र यो एप्लिकेसनको बढीभन्दा बढी प्रयोग पनि गर्न सक्नुहुन्छ। यसै क्रममा हामीले एउटा जिज्ञासा प्राप्त गरेका छौँ महेश्वर दाहाल चितवनबाट। उहाँले जन्ममिति पनि पठाउनु भएको छ, 2040 साल मङ्सिर 9 गते बिहान 9:35 जन्म। र उहाँको जिज्ञासा रहेको छ, मेरो घरको बेडरुम ईशान कोणमा छ भनेर भन्नुभएको छ। आज ईशान कोणको धेरै कुराहरू आइराखेको छ। घरमा अरू ठाउँमा राख्ने विकल्प छैन भन्नुभएको छ। यसैलाई कसरी मिलाएर वास्तु अनुकूल बनाउन सकिन्छ भनेर भन्नुभएको छ। धन्यवाद महेश्वरजी यहाँको जिज्ञासाको लागि। वास्तु भन्ने बित्तिकै हामीलाई ठुलो एरिया चाहिन्छ, चारैवटा कोठा चाहिन्छ अथवा चाहिँ एउटाभन्दा बढी कोठा चाहिन्छ भन्ने पनि रहँदैन। यसलाई हामी जुन ठाउँमा जति एरिया प्रयोग गरिराखेका छौँ त्यसैलाई व्यवस्थापन गर्ने हो। त्यही ठाउँलाई व्यवस्थित ढङ्गले प्रयोग गऱ्यौँ भने पक्कै पनि आर्थिक, सामाजिक, मानसिक रूपमा परिवर्तनहरू चाहिँ नै सुरु हुन्छन्। यहाँले भन्नुभयो घरको बेडरुम ईशान कोणमा छ, यहाँले कुनै पनि चिन्ता लिनुपर्ने अवस्था छैन, त्यसलाई पनि सहज गर्न सकिन्छ, त्यसलाई पनि राम्रो गर्न सकिन्छ। ईशान कोणमा बेडरुम छ भने यो बेडरुमलाई यहाँले यहाँको कोठाको जुन एरिया छ त्यसको दक्षिण पश्चिम भागमा राखिदिन सक्नुहुन्छ। दक्षिण पश्चिम, जसलाई चाहिँ नैऋत्य कोण भन्छौँ, नैऋत्य कोणमा दक्षिणतर्फ सिरानी राख्न मिल्ने हिसाबले राखिदिनु होला। अथवा चाहिँ नि ईशान कोणलाई छोडेर यदि नैऋत्य कोणमा राख्न मिल्ने अवस्था छैन भने ईशान कोणलाई छोडेर मध्य पूर्वको ठाउँ त्यस ठाउँमा पनि अथवा चाहिँ नि मध्य दक्षिणको भागमा पनि बेडरुम चाहिँ राख्न सक्नुहुन्छ। र त्यसमा राखेर पनि यसका केही उपायहरू पनि यहाँले अपनाउन सक्नुहुन्छ। ईशान कोण र नैऋत्य कोणमा यहाँले रोज क्रिस्टल पाइन्छ, त्यसको राम्रोसँग प्रोसेसिङ गरेर स्थापना गरिदिनु भयो भने दाम्पत्य सुखको लागि चाहिँ नै सहज गराउँछ, राम्रो गराउँछ। कृपया ईशान कोणमा यहाँको जुन रुम भएको अवस्थामा ईशान कोणमै चाहिँ यहाँले हिट एलिमेन्ट अथवा चाहिँ पकाउने अथवा चाहिँ हिटरहरूको प्रयोग अथवा चाहिँ नि ग्यासहरूको प्रयोग चाहिँ नगरिदिनु होला। पक्कै पनि गर्नुभएको छैन होला भन्ने हामीले चाहिँ आशा गरेका छौँ। बेडरुम भन्नुभएको छ, पक्कै पनि किचन चाहिँ छैन होला त्यो ठाउँमा। र ईशान कोणमा केही पानीको सोर्सहरू राखिदिनु होला, त्यसले चाहिँ नि त्यहाँको जुन ऊर्जालाई हुन्छ अझै राम्रो बनाउँछ। हजुर दर्शकवृन्द, महेश्वर दाहालजीले हामीलाई जिज्ञासा पठाउनु भएको थियो चितवनबाट। यहाँले पनि आफ्ना मनमा लागेका कुनै पनि जिज्ञासाहरू वास्तु मन्थन एप्लिकेसन मार्फत हामीलाई पठाउन सक्नुहुन्छ। वास्तुको माध्यमबाट कसरी त्यसलाई सहज गर्न सकिन्छ, त्यसका नकारात्मक र सकारात्मक पक्षहरू के के हुन्, हामी यहाँलाई जानकारी गराउने नै छौँ। आजको समय भने सिद्धिसकेको छ। आउँदा दिनहरूमा वास्तुका थप नयाँ विषयवस्तु लिएर उपस्थित हुनेछौँ। बिदा चाहन्छौँ। यहाँहरूको आजको दिन मङ्गलमय बनोस्। मङ्गलम।